के तपाईँ कुनै पनि कम्पनीको सेयर किन्दा त्यो सेयरको प्राइस बढिरहेको छ वा फ्युचरमा बढ्न सक्छ भन्ने सोचेर किन्नुहुन्छ कि त्यो सेयरको एक्चुअल भ्यालु बुझेर किन्नुहुन्छ? आज म तपाईँहरूलाई एउटा यस्तो इन्भेस्टिङ स्ट्राटेजीको बारेमा बताउन गइरहेको छु, जुन स्ट्राटेजीलाई फलो गरेर धेरै सक्सेसफुल इन्भेस्टरहरूले आफ्नो लगानीको सयौँ गुणा रिटर्न कमाएका छन्। सायद तपाईँहरूले देख्नु नै भएको होला, नेप्सेमा कहिलेकाहीँ सेयरको प्राइस एकदमै घटेको हुन्छ, मानिसहरू डराएर बेच्छन् र त्यसपछि केही महिना वा वर्षपछि त्यही सेयरको प्राइस बढेर आकाशमा पुग्छ। के तपाईँले यस्तो अपर्च्युनिटीहरू कसरी आइडेन्टिफाई गर्ने भनेर सोच्नु भएको छ? के कुनै पनि सेयरको प्राइस थोरै हुनु भनेको सधैँ नराम्रो कुरा हो त? आजको यो भिडियोमा हामी यही कुराहरूको जवाब खोज्नेछौँ। यस भिडियोमा भ्यालु इन्भेस्टिङ भनेको के हो, यसका मुख्य प्रिन्सिपलहरू के के छन्, अन्डर भ्यालुड स्टक्सहरू कसरी पहिचान गर्ने, भ्यालु इन्भेस्टमेन्ट गर्दा इन्भेस्टरहरूले गर्ने कमन मिस्टेक्सहरू के के छन्। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। And without wasting any more time, let's get started. Value investing भन्नाले यस्तो इन्भेस्टिङ स्ट्राटेजी हो जसमा तपाईँ त्यस्ता कम्पनीहरूको सेयर किन्नुहुन्छ जुन मार्केटमा एक्चुअल भ्यालुभन्दा कम प्राइसमा ट्रेड भइरहेका छन्। यसलाई एउटा इक्जाम्पलले बुझौँ। जस्तै मानौँ एक जोर ओरिजिनल जोर्डन जुत्ताको प्राइस 50,000 रुपियाँ छ, तर तपाईँले यही ओरिजिनल जुत्ता 40,000 रुपियाँमा पाउनुभयो। तपाईँलाई थाहा छ कि यसको भ्यालु कति छ, तर मार्केटमा यो अहिले सस्तो छ। हो, यसरी नै सेयर बजारमा पनि कुनै कम्पनीको सेयर त्यसको रियल भ्यालुभन्दा कममा ट्रेड भइरहेको बेलामा किनेर होल्ड गर्नुलाई नै भ्यालु इन्भेस्टिङ भनिन्छ। भ्यालु इन्भेस्टिङ गर्दा हामीले राम्रो कम्पनीको सेयरहरू एक्चुअल भ्यालुभन्दा सस्तोमा किन्छौँ र लङ टर्मको लागि होल्ड गर्छौँ। संसारकै सबैभन्दा सक्सेसफुल भ्यालु इन्भेस्टर हुन् वारेन बफेट, जसले भ्यालु इन्भेस्टिङबाट नै उनको होल्डिङ कम्पनी बर्कसायर ह्याथवेलाई 1 ट्रिलियन डलरको एम्पायर बनाए र वारेन बफेटको नेटवर्थ अहिले 150 बिलियन US डलरभन्दा धेरै छ र धेरैले उनलाई the greatest investor पनि भन्ने गर्छन्। भ्यालु इन्भेस्टरहरूको माइन्डसेट एकदम फरक हुन्छ। उनीहरू सेयरको प्राइस डेली अप डाउन देखेर एक्साइटेड वा चिन्तित हुँदैनन्, बल्कि तिनीहरू कम्पनीको business, financial health, management quality र फ्युचर प्रोस्पेक्ट हेरेर डिसिजन लिन्छन्। उनीहरूका लागि सेयर मार्केट एउटा बिजनेस ओनरसिपको प्लेटफर्म हो, ग्याम्लिङ गर्ने ठाउँ होइन। जब मार्केट प्यानिकमा हुन्छ र मानिसहरू डराएर बेचिरहेका हुन्छन्, भ्यालु इन्भेस्टरहरूले यसलाई अपर्च्युनिटीको रूपमा हेर्छन्। यो एप्रोच अनुमान वा ट्रेन्डको आधारमा गरिने इन्भेस्टिङ भन्दा बिल्कुलै फरक छ। अनुमान गरेर लगानी गर्दा तपाईँ केवल प्राइस मुभमेन्टको आधारमा डिसिजन लिनुहुन्छ। यो सेयरको प्राइस बढ्दैछ भने किन्नुहुन्छ, घट्दैछ भने बेच्नुहुन्छ। तर भ्यालु इन्भेस्टिङमा तपाईँ कम्पनीको एक्चुअल बिजनेसलाई इभ्यालुएट गरेर त्यो सेयरको प्राइस रियल भ्यालुसम्म पुग्छ भनेर पेसेन्टली वेट गर्नुहुन्छ। यो सर्ट टर्म ग्याम्लिङ होइन, long term wealth building strategy हो। भ्यालु इन्भेस्टिङ गर्दा हामीले केही सिद्धान्तहरूलाई अपनाउनु पर्छ, जसमा पहिलो रहेको छ कम्पनीको इन्ट्रिन्सिक भ्यालुलाई हेर्नु। इन्ट्रिन्सिक भ्यालु भन्नाले त्यो कम्पनीको एसेटहरू, earning capacity, future cash flow र बिजनेसको स्ट्रेन्थको आधारमा क्यालकुलेट गरिएको कम्पनीको रियल भ्यालु हो। यो त्यो भ्यालु हो जुन हामीले स्ट्याटिस्टिकल क्यालकुलेसन र एनालाइसिस गरेर निकाल्छौँ। मार्केट प्राइस र इन्ट्रिन्सिक भ्यालु सधैँ सेम हुँदैन। कहिलेकाहीँ मार्केट प्राइस इन्ट्रिन्सिक भ्यालुभन्दा धेरै हुन्छ, यानि कि त्यो स्टक ओभर भ्यालुड हुन्छ। कहिलेकाहीँ कम, यानि कि अन्डर भ्यालुड हुन्छ। उदाहरणका लागि मान्नुहोस्, एउटा हाइड्रो पावर कम्पनीले कन्सिस्टेन्टली राम्रो प्रफिट जेनेरेट गरिरहेको छ। यसका प्रोजेक्टहरू चलिरहेका छन्, डेप्ट म्यानेजेबल छ, इलेक्ट्रिसिटीको डिमान्ड बढिरहेको छ। यदि यस्तो कम्पनीको सेयरको मार्केट प्राइस केही टेम्पोररी न्युजको कारणले घटेको भए तापनि त्यसको इन्ट्रिन्सिक भ्यालु भने सेम रहन्छ। भ्यालु इन्भेस्टरहरूले यस्तै मोमेन्ट आइडेन्टिफाई गरेर इन्भेस्ट गर्छन्। दोस्रो छ मार्जिन अफ सेफ्टी। तपाईँले कम्पनीको इन्ट्रिन्सिक भ्यालु क्यालकुलेट गरेपछि त्यसको एक्ज्याक्ट प्राइसमा नकिनेर त्योभन्दा सस्तोमा कारोबार भइरहेको बेलामा वा भनौँ डिस्काउन्टमा किन्नुपर्छ। यस्तो गर्दा हाम्रो क्यालकुलेसनमा कुनै गल्ती भयो वा मार्केट कन्डिसन चेन्ज भयो भने पनि हामीलाई धेरै घाटा हुँदैन। मार्जिन अफ सेफ्टीको आधारमा हामीले त्यो कम्पनीको सेयर त्यसको एक्चुअल भ्यालुभन्दा जति थोरैमा किन्छौँ, त्यति नै धेरै प्रफिट कमाउन सक्छौँ। मान्नुहोस्, तपाईँले एउटा कम्पनीको इन्ट्रिन्सिक भ्यालु पर सेयर 500 रुपियाँ क्यालकुलेट गर्नुभयो र केही कारणवश त्यो कम्पनीको सेयरको प्राइस घट्यो र यदि तपाईँले त्यो कम्पनीको सेयर 300 रुपियाँमा किन्नुभयो भने पर सेयर 200 रुपियाँ जस्ट त्यो कम्पनीको सेयर प्राइस बढेर आफ्नो रियल भ्यालुमा आयो भने कमाउन सक्नुहुन्छ। सो हामीले जति सस्तोमा सेयर किन्छौँ, त्यति नै धेरै प्रफिट कमाउन सक्छौँ। भ्यालु इन्भेस्टिङको तेस्रो प्रिन्सिपल हो लङ टर्म पेसेन्स। भ्यालु इन्भेस्टिङको सबैभन्दा च्यालेन्जिङ पार्ट पेसेन्स हो। नेपालमा धेरै इन्भेस्टरहरू क्विक मनी बनाउन चाहन्छन्, सेयर किनेको 2-3 दिनमै प्रफिट देख्न चाहन्छन्। तर भ्यालु इन्भेस्टिङ यस्तो होइन। कहिलेकाहीँ तपाईँको एनालाइसिस करेक्ट भए पनि मार्केटले त्यो भ्यालु रिकगनाइज गर्न महिनौ वा वर्षौँसम्म लाग्न सक्छ।
यस बीचमा तपाईँले पेसेन्स राख्नुपर्छ र आफ्नो डिसिजनमा कन्फिडेन्ट रहनुपर्छ। नेप्सेमा हामीले देख्यौँ कि कोभिडको समयमा धेरै फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरूको सेयर घटेका थिए। जसले पेसेन्स राखेर होल्ड गरे, तिनीहरूले पछि राम्रो रिटर्न पाए। भ्यालु इन्भेस्टिङमा तपाईँ मार्केटको टाइमर नभएर बिजनेसको ओनर बनेर सोच्नुपर्छ। जब तपाईँ कुनै बिजनेस किन्नुहुन्छ, तपाईँ एक दिनमा त्यो बिजनेस बेच्ने प्लानिङ गर्नुहुन्न। यसरी नै भ्यालु इन्भेस्टिङमा लङ टर्म थिङ्किङको आवश्यकता पर्छ। र भ्यालु इन्भेस्टिङ गर्दा छुट्याउनै नहुने चौथो प्रिन्सिपल हो फन्डामेन्टल एनालाइसिस। फन्डामेन्टल एनालाइसिस भन्नाले कम्पनीको financial health, business model, competitive position र म्यानेजमेन्ट क्वालिटी जस्ता कुराहरूको डिप स्टडी हो। फन्डामेन्टल एनालाइसिस गर्दा फाइनेन्सियल स्टेटमेन्टहरू पढ्नुपर्छ, इन्डस्ट्री ट्रेन्ड्सहरू बुझ्नुपर्छ, कम्पिटिटर्सहरूसँग कम्पेयर गर्नुपर्छ। हामीले त्यो कम्पनीको जति पनि इन्फर्मेसनहरू एभाइलेबल छ, त्यसलाई राम्ररी एनालाइज गर्नुपर्छ। फन्डामेन्टल एनालाइसिसमा तपाईँ कम्पनीको earning per share, price to earnings ratio, debt to equity ratio, return on equity जस्ता मेट्रिक्सहरू हेर्नुपर्छ। तर नम्बर मात्र नभएर बिजनेसको स्टोरी पनि बुझ्नुपर्छ। यो कम्पनीले के गर्छ, कसरी पैसा कमाउँछ, मार्केट कम्पिटिसन कस्तो छ र फ्युचर प्रोस्पेक्ट के कस्तो छ, यी सबै कुराहरूलाई ध्यानमा राख्नुपर्छ। अब आउँछ सबैभन्दा इम्पोर्टेन्ट पार्ट, कुनै सेयर अन्डर भ्यालुड छ कि छैन भनेर कसरी पत्ता लगाउने। पहिलो कुरा, स्ट्रङ फन्डामेन्टल्स भएको कम्पनी खोज्नुपर्छ जसको मार्केट प्राइस टेम्पोररी लो छ वा भनौँ मार्केट प्राइस घटेको छ। हामीले त्यस्तो कम्पनीहरूको बारेमा रिसर्च गर्नु पर्यो जसको डिमान्ड अहिले एकदमै कम छ, तर त्यो कम्पनीको बिजनेस र रेभेन्यू मोडल भने एकदमै स्ट्रङ छ। नेप्सेमा हामीले देख्न सक्छौँ कि ब्याङ्किङ सेक्टरमा कहिलेकाहीँ राम्रो ब्याङ्कहरूको सेयर प्राइस टेम्पोररी न्युज वा मार्केट सेन्टिमेन्टको कारणले घटिरहेको हुन्छ। मानौ कुनै ब्याङ्कको लोन डिफल्ट रेट अहिले बढेको न्युज आयो, तर त्यो ब्याङ्कको ओभरअल पोर्टफोलियो स्ट्रङ छ, क्यापिटल एडिक्वेसी रेसियो राम्रो छ र म्यानेजमेन्ट एक्सपिरियन्स छ भने त्यो टेम्पोररी सेटब्याकले लङ टर्म भ्यालुमा ठुलो फरक पार्दैन, तर सर्ट टर्ममा सेयर प्राइस घट्न सक्छ। भ्यालु इन्भेस्टरको लागि यो एउटा गोल्डेन अपर्च्युनिटी हुन्छ। यदि कुनै established hydro power company temporary low प्राइसमा छ भने त्यो अन्डर भ्यालुड हुन सक्छ, तर यहाँ पनि केयरफुल एनालाइसिस चाहिन्छ। कम्पनीको डेप्ट level, project completion status सब चेक गर्नुपर्छ। नेपालमा इन्सुरेन्सको ह्युज मार्केट छ, मिडल क्लास बढिरहेको छ र त्यसको साथै इन्सुरेन्सको अवेरनेस पनि बढिरहेको छ। यदि कुनै इन्सुरेन्स कम्पनीको ट्र्याक रेकर्ड राम्रो छ, क्लेम सेटलमेन्ट रेसियो राम्रो छ र ग्रोथ स्ट्राटेजी क्लियर छ, तर सेयरको प्राइस अहिले घटिरहेको छ भने त्यस्तो कम्पनीहरूमा हामीले भ्यालु इन्भेस्टिङको लागि रिसर्च गर्न सक्छौँ। हामीले कुनै सेयर अन्डर भ्यालुड छ कि छैन भनेर पत्ता लगाउनको लागि त्यो कम्पनीको price to earnings ratio industry एभरेजभन्दा कम छ कि छैन, price to book ratio reasonable छ कि छैन, कम्पनीले कन्सिस्टेन्ट प्रफिट गरिरहेको छ कि छैन भनेर हेर्नुपर्छ। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा बिजनेसको सस्टेनेबिलिटी हो। कुनै कम्पनीले अहिले प्रफिट कमाइरहेको छ, तर त्यसको बिजनेस मोडल आउटडेटेड छ र भविष्यमा त्यो बिजनेसको माग छैन भने त्यो एउटा भ्यालु ट्र्याप हुन सक्छ। अब कुरा गरौँ ती गल्तीहरूको जुन धेरै इन्भेस्टरहरूले गर्छन्। पहिलो र सबैभन्दा ठुलो गल्ती हो लो प्राइस देखेर मात्रै अन्डर भ्यालुड ठान्नु। नेपालमा यो प्रवृत्ति धेरै छ। सेयरको प्राइस 1000 रुपियाँबाट 500 रुपियाँमा आयो भने मानिसहरू 50% डिस्काउन्टमा आयो भनेर सोच्छन्, तर हुनसक्छ त्यो सेयरको एक्चुअल भ्यालु नै 400 रुपियाँ छ र त्यो सेयर मार्केटमा ओभर भ्यालुड छ। प्राइस ड्रप मात्र हेरेर अन्डर भ्यालुड भन्न मिल्दैन, प्रोपर भ्यालुएसन र एनालाइसिस गर्नुपर्छ। दोस्रो गल्ती हो फन्डामेन्टल इग्नोर गर्नु। कुनै सेयर ट्रेन्डिङमा छ, सबैले कुरा गरिरहेका छन्, प्राइस बढिरहेको छ भने अरू पनि किन्छन्, तर कम्पनीको actual business, financial position, market competition, management quality यी कुराहरू हेर्दैनन्। यो एप्रोचले सर्ट टर्ममा प्रफिट दिन सक्छ, तर लङ टर्ममा रिस्की छ। मार्केट सेन्टिमेन्ट चेन्ज भएपछि त्यस्ता सेयरहरू क्र्यास हुन्छन्। त्यसैले हामीले कुनै पनि सेयरहरू किन्नु अघि वा त्यो कम्पनीमा इन्भेस्ट गर्नु अघि फन्डामेन्टल एनालाइसिस गर्न एकदमै जरुरी छ। तेस्रो ठुलो गल्ती इम्पेसेन्स हो। भ्यालु इन्भेस्टिङमा टाइम लाग्छ। तपाईँले करेक्ट एनालाइसिस गर्नुभयो, अन्डर भ्यालुड सेयर किन्नुभयो, तर मार्केटले त्यो भ्यालु रिकग्नाइज गर्न महिनौ वा वर्षौँ पनि लाग्न सक्छ। यस बिचमा तपाईँको सेयर प्राइस साइडवेज जान सक्छ वा भनौँ अझ धेरै घट्न सक्छ। धेरै इन्भेस्टरहरूले पेसेन्स नराखेर बेचिदिन्छन्। सेयर बजारमा सेयरको मूल्य सर्ट टर्ममा सेन्टिमेन्टले डिसाइड गर्छ, तर लङ टर्ममा फन्डामेन्टल्सले डिसाइड गर्छ। चौथो गल्ती हो क्राउड मेन्टालिटी फलो गर्नु। नेपालमा यो धेरै कमन छ। कुनै सेक्टर अहिले चर्चामा छ भने सबैजना त्यहीँ जान्छन्। कुनै न्युज नेगेटिभ आयो भने सबै प्यानिक सेलिङ गर्छन्। भ्यालु इन्भेस्टरहरूको माइन्डसेट भने विपरीत हुन्छ। जब सबैजना सेयर बेचिरहेका हुन्छन्, त्यो एउटा किन्ने अपर्च्युनिटी हुन सक्छ, तर सबैले किनिरहेका छन् भने त्यो एउटा बबल पनि हुन सक्छ। पाँचौँ गल्ती हो पोर्टफोलियो डाइभर्सिफिकेसन नगर्नु।
एउटै सेक्टर वा केही सेयर्समा मात्र सबै पैसा हालेर रिस्क कन्सन्ट्रेसन गर्नु खतरनाक हुन्छ। मान्नुहोस्, तपाईँले ब्याङ्किङ सेक्टरको एनालाइसिस गरेर सबै पैसा ब्याङ्किङ सेयरमा हाल्नुभयो। अचानक ब्याङ्किङ सेक्टरमा रेगुलेटरी प्रब्लम आयो भने तपाईँको सबै इन्भेस्टमेन्टमा असर पर्छ। भ्यालु इन्भेस्टिङमा पनि डाइभर्सिफिकेसन इम्पोर्टेन्ट छ। भ्यालु इन्भेस्टिङ स्ट्राटेजी एकदमै पावरफुल छ, तर डिसिप्लिन र पेसेन्स चाहिन्छ। नेप्सेमा अपर्च्युनिटीहरू छ, तर तिनीहरूलाई आइडेन्टिफाई गर्न प्रोपर नलेज र एनालाइसिस स्किल चाहिन्छ। याद राख्नुहोस्, सेयर मार्केटमा क्विक मनी बनाउने फर्मुला छैन, तर सिस्टमेटिक एप्रोचले लङ टर्म वेल्थ क्रिएट गर्न सकिन्छ। भ्यालु इन्भेस्टिङ पनि त्यही सिस्टमेटिक एप्रोच मध्ये एक हो। सो यही नै थियो भ्यालु इन्भेस्टिङको बारेमा सम्पूर्ण जानकारी। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यदि तपाईँसँग कुनै क्वेसन्सहरू छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। आजको लागि यति नै। I will see you in the next video. Peace.